नमस्कार, ईमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आजको कार्यक्रममा हामी PCOS अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोम र इन्फर्टिलिटीको अन्तर सम्बन्ध के छ, के PCOS हुनेले भविष्यमा सन्तान प्राप्तिका लागि IVF नै गर्नुपर्छ वा अरू उपचार र विकल्पहरू पनि छन्, IVF वा टेस्ट ट्युब बेबी प्रविधि नै अपनाउनु पर्ने अवस्थाहरू के के हुन सक्छन् र यस्तै विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ स्त्री तथा प्रसुति रोग तथा निसन्तान विशेषज्ञ डाक्टर ज्योति अग्रवाल र स्त्री प्रसुति तथा निसन्तान विशेषज्ञ डाक्टर कृपा शेरचन। उहाँहरू दुवैजना नर्भिक हस्पिटलमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा। मैले डाक्टर कृपाबाट सुरु गर्न चाहेँ, यो PCOS भनेको चाहिँ के हो त?
सो PCOS भनेको चाहिँ एउटा कन्डिसन हो, हाम्रो महिलाहरूमा देखिने कन्डिसन होइन। अब हाम्रो ओपिडीमा जहिले पनि सामान्यतया पेसेन्ट्सहरू चाहिँ अब महिनावारी इरेगुलर छ भनेर आउँछन्। यो कन्डिसन चाहिँ तपाईँको 10 महिलामध्ये एकजना महिलामा देखिने कन्डिसन हो। यो कन्डिसनमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हर्मोनल डिसअर्डर हो, भनेको चाहिँ हर्मोन्सको तलमाथिले गर्दाखेरि यो कन्डिसन देखिन्छ होइन। अब यो PCOS भनेको चाहिँ यसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ फुल फर्ममा भन्दाखेरि चाहिँ हामीले पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ। यसमा चाहिँ हामीले यसको यो डायग्नोसिस गर्नको लागि चाहिँ हामीलाई दुई तिनवटा चिजहरू चाहिने हुन्छ। सो यो तिनवटा लक्षणहरू हुन्छ बेसिकली यसलाई डायग्नोसिस गर्नको लागि। पहिलो लक्षणमा चाहिँ तपाईँको अनियमित महिनावारी होइन। अब दोस्रो भनेको चाहिँ तपाईँको के अरे हर्मोन्सहरू, एकदम मेल हर्मोन्सहरू, केटी मान्छेमा मेल हर्मोन्सहरू पनि सही मात्रामा हुन्छ। तर PCOS कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेल हर्मोन्सहरू, पुरुषमा देखिने हर्मोन्सहरू चाहिँ अलिकति बढी मात्रामा देखिने हुँदाखेरि त्यसले चाहिँ ल्याउने लक्षणहरू जस्तै तपाईँको रौँहरू ठाउँ ठाउँमा आउने, अलिक बेसी आउने, जुङ्गाहरू आउने केटी मान्छेमा, कपालहरू झर्ने, अनि तपाईँको पिम्पल्सहरू देखिने, यस्तो कन्डिसन्सहरू, यस्तो लक्षणहरू चाहिँ देखिन सक्छ। अर्को भनेको चाहिँ भिडियो एक्सरे गर्दाखेरि तपाईँको अन्डदानीमा चाहिँ अन्डाको सङ्ख्याहरू चाहिँ अलिकति विशेष धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हर्मोन इम्ब्यालेन्स ल्याउने हुन्छ। अनि 50% महिलाहरूमा चाहिँ यो PCOS condition चाहिँ अनडायग्नोस्डै हुन्छ है। त्यो गर्दाखेरि चाहिँ अहिलेको आजको दिनमा चाहिँ तपाईँको यो अब जनचेतनाको कारणले गर्दाखेरि र तपाईँको डायग्नोस्टिक मोडालिटिजहरू चाहिँ अलिकति इम्प्रुभ, अब अलिकति राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ PCOS condition चाहिँ हामीले डायग्नोस गर्न सकिरहेको छौँ। अनि हाम्रो चाहिँ PCOS condition, PCOSले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ महिलामा चाहिँ निसन्तानको समस्या पनि लिएर आएको छ। अब मोस्टली चाहिँ अब तपाईँको PCOS महिलाहरूमा चाहिँ 10% महिलाहरूमा चाहिँ निसन्तान, अब बाँझोपनको समस्या देखिएको छ अहिलेको समय हेर्दाखेरि। सो एकदम कमन कन्डिसन हो, बाँझोपन ल्याउने कन्डिसन हो PCOS भनेको। तर यसको राम्रो पक्ष के छ भन्दाखेरि चाहिँ यो ट्रिटेबल छ। यसलाई चाहिँ हामीले तपाईँको यो सिम्टम्सहरूलाई चाहिँ हामीले ट्रिट गर्न सक्छौँ होइन। यसलाई कम्प्लिटली क्योर गर्न सक्दैनौँ, तर ट्रिट चाहिँ गर्न सकिन्छ।
विशेष गरेर चाहिँ PCOS हुने कारणहरू चाहिँ के के हुन सक्छ?
सो PCOS भनेको एकदम कम्प्लेक्स कन्डिसन हो। यसमा चाहिँ अब धेरै कारकहरूको चाहिँ इन्टरप्ले हुन्छ, रोल्सहरूको धेरै चिजको रोल हुन्छ। बेसिकली अब जेनेटिक एउटा कारण हुन्छ। जेनेटिक कारण भनेको मतलब चाहिँ अब आमामा PCOSको समस्या छ भने सन्तानमा पनि PCOSको, छोरीमा PCOSको समस्या आउन सक्छ होइन। सेकेन्ड भनेको चाहिँ तपाईँको लाइफस्टाइल अथवा इन्भाइरोमेन्टल, वातावरणीय इन्फ्लुएन्सहरू पनि हुनसक्छ। अब अहिलेको जमानामा चाहिँ ओबेसिटी, अब तपाईँको मोटोपन, त्यसले गर्दाखेरि चाहिँ अब अनहेल्दी लाइफस्टाइलहरूले गर्दाखेरि चाहिँ मोटोपन ल्याउने गर्छ। यो मोटोपनले गर्दाखेरि चाहिँ तपाईँको PCOSको समस्या चाहिँ अझ बढी गराउँछ। अब बेसिकली अब मैले अघि नै कुरा गरेको जस्तो मेन भनेको हर्मोन्सकै कुरा आउँछ। अब मेल हर्मोन्स हाम्रो जुन चाहिँ एन्ड्रोजन हर्मोन भन्ने हुन्छ, त्यो एकदम बेसी भएको कारणले गर्दाखेरि चाहिँ लक्षणहरू देखिने हो। अर्को एउटा हर्मोन कुन चाहिँ हर्मोन विशेष रूपमा यो PCOSको समस्यामा देखिन्छ भन्दाखेरि चाहिँ इन्सुलिन हर्मोनको इरेगुलारिटी अथवा इम्ब्यालेन्सले गर्दाखेरि पनि हुन्छ। अब इन्सुलिन जुन चाहिँ हाम्रो शरीरमा इन्सुलिनको तपाईँको प्रडक्सन हुन्छ होइन, तर जुन तरिकाले यसले काम गर्नुपर्ने नगर्दाखेरि अथवा इन्सुलिन रेसिस्टेन्स भन्छौँ, इन्सुलिन रेसिस्टेन्सले गर्दाखेरि चाहिँ PCOSको समस्याहरू आउन सक्छ। अर्को कारण PCOSको भनेको चाहिँ तपाईँको चाहिँ अब मैले भनेको जस्तै बात खानपिनको कुराहरू पनि हुन्छ होइन, स्ट्रेसको कुराहरू हुन्छ। यो सबै चिजहरूले गर्दाखेरि चाहिँ तपाईँको पिसिओएस समस्यालाई लिएर आउन सक्छ। तपाईँको ब्रेनबाट, तपाईँको हाम्रो दिमागबाट चाहिँ हाम्रो ओभरिजहरूमा चाहिँ सिग्नलिङ हुन्छ, तपाईँको अन्डदानीमा चाहिँ सिग्नल पाथवेहरू हुन्छ, त्यसमा पनि डिस्टर्बेन्स भयो भने चाहिँ पिसिओएसको समस्या आउन सक्छ।
धेरै जसो पिसिओएस चाहिँ कुन उमेर समूहका महिलाहरूमा देखिन्छ त?
सो पिसिओएस चाहिँ विशेष त तपाईँको 15 वर्षदेखि 45 वर्षको उमेरभित्र देखिन्छ होइन। अब त्यो उमेरहरूमा चाहिँ अब बेसिकली अब प्रब्लम भनेको महिनावारीकै अनि सन्तान प्राप्ति गर्दाखेरि समस्या देखिने भएको कारणले गर्दाखेरि महिलाहरू चाहिँ हामी कहाँ धेरै जसो आउने गर्छन्,
भनेपछि 15 वर्ष उमेरदेखि नै यो चाहिँ देखा पर्न सुरु हुन्छ।
देखिन सक्छ। हजुर।
हजुर डाक्टर ज्योति, अब पिसिओएसले चाहिँ कसरी प्रजनन क्षमता र यो गर्भधारण गर्ने क्षमतालाई चाहिँ असर गर्छ त?
सो हाम्रो प्रजनन शक्तिमा असर गर्ने भनेको धेरैवटा फल। हामी जन्मिँदाखेरि, हामी आमाको पेटबाट जन्मिँदाखेरि हामीले अन्डा, सानो सानो अन्डा लिएर जन्मिन्छौँ होइन। अनि जब हामी महिनावारी सुरु हुन्छ त्यो अन्डाबाट एउटा अन्डा चाहिँ नि पाक्छ अनि त्यो फुटेर हाम्रो प्रेग्नेन्सी अथवा महिनावारी हुन्छ। सो पिसिओएसमा चाहिँ नि त्यो पाक्ने अन्डा नै बन्दैन है। सो मल्टिपल फलिकल सानो सानो अन्डा चाहिँ नि हुन्छ तर त्यो पाक्ने अन्डा चाहिँ नि बन्दैन। सो त्यो पाक्ने अन्डा नभएपछि तपाईँको महिनावारी पनि गडबड गडबड हुँदै जान्छ, लामो जान्छ महिनावारी, अनि तपाईँको प्रेग्नेन्सी पनि हुन गाह्रो हुन्छ।
भनेपछि यसले बाँझोपन नै निम्त्याउन सक्छ।
अब यस्तो छ, इन 100 पेसेन्ट अब हामी कहाँ आयो भने 90% पेसेन्ट पिसिओएसले आफै जन्माउन सक्छ। अलिकति अन्डाको विकास हुने चाहिँ नि बिस्तारै हुन्छ, तर लाइफस्टाइल राम्रो छ, खानपिन राम्रो छ, हेल्दी डाइट गर्नुहुन्छ भने उहाँले बच्चा आफै जन्माउन सक्नुहुन्छ। अब त्यो 10% चाहिँ नि हामीलाई भेट्न आउनुहुन्छ। त्यो 10%मा पनि हामीले सानो मेडिसिन्सहरू दिएर औषधि खान अथवा इन्जेक्सन्स लगाएर पनि अन्डा बनाउन मिल्छ है। अब त्यो 10%मा पनि हामीले 10% मात्रै हामीले आइभीएफ गर्न जरुरी हुन्छ, नत्र भए हामीले मेडिकली म्यानेज गर्न सक्छौँ पेसेन्टलाई।
भनेपछि पिसिओएसको उपचार गर्यो भने पनि सन्तान प्राप्तिको लागि सहज हुन्छ, उपचार सम्भव छ यसको।
सहज हुन्छ, सम्भव छ, सम्भव छ।
अब भनौँ न यसले बाँझोपन पनि ल्याउन सक्ने सम्भावना पनि धेरै हुने भयो, तर उपचारपछि पनि गर्भधारण गर्न सक्ने हुँदाहुँदै पनि आइभीएफ नै गर्नुपर्ने कारण चाहिँ के हो त, अथवा आइभीएफ नै गर्नुपर्ने अवस्थाहरू चाहिँ के के हुन्छन् त?
अब आइभीएफ गर्नलाई चाहिँ नि अब हामीले 3-4 साइकल्स है, महिनावारीको साइकलमा हामीले औषधि दिए, अन्डा बनाउन ट्राई गरेँ है, फलिकल भनेको बनेन, अथवा हामीले इन्जेक्सन पनि ट्राई गरेँ, त्यसले पनि अन्डा बनेन होइन। अब पेसेन्टको उमेर पनि बढी भयो, 35+ हुनुभयो होइन। अब आजकल लेट म्यारेज एकदम कमन छ होइन। सो त्यही भएर जेनरली पेसेन्ट हामी कहाँ आउँदाखेरि अलिक ढिला नै भइसकेको हुन्छ। सो त्यही भएर अब ओभुलेसन इन्डक्सन भन्ने एउटा शब्द हुन्छ, त्यसमा चाहिँ हामीले औषधि दिन्छौँ, औषधि दिएर हामीले ट्राई गर्छौँ। सो त्यो 3-4 पटक गरेर पनि फेल भएन भने त्यसपछि हामीलाई सोच्नुपर्छ what next.
जस्तो डाक्टर कृपाले अघि भन्नुभएको थियो कि महिलाहरूमा 15 वर्षको उमेरदेखि नै पिसिओएसको समस्या देखिन्छ भनेर भन्नुभयो होइन। अब पिसिओएसको चाहिँ उपचारको कति समय पछाडि चाहिँ बाँझोपन हुँदैन अथवा उपचार सम्भव हुन्छ त?
अब पिसिओएस भनेको it's not curable है, मतलब यसको समाधान छैन है, हामीले खालि कन्ट्रोल गर्न मिल्छ है। सो जेनरली अब महिनावारी गडबड भइरहेको हुन्छ भने हामीले रेगुलराइज गर्नलाई हामीले मेडिसिन्स, महिनावारी औषधिहरू दिन मिल्छ। तर अब कहिलेसम्म हामीले ट्रिटमेन्ट गर्दा बाझो पनि हराउँछ भनेर चाहिँ नि हुँदैन। अब ठ्याक्कै जब सन्तान प्राप्ति चाहिरहेछ त्यति बेला हामी कहाँ आउनु पर्यो, हामीले त्यति बेला नै ट्रिटमेन्ट गरेर त्यो साइकलको लागि मात्रै हेल्प हुन्छ त्यो ट्रिटमेन्टमा। सो जति साइकल हेल्प चाहियो त्यति साइकल हेल्प गर्ने, अनि एकचोटि सन्तान प्राप्ति भएपछि हामी त्यो ट्रिटमेन्ट स्टप गरिदिन्छौँ। त्यसपछि फेरि अनदर बच्चा चाहियो भने फेरि त्यही प्रोसेस सबै रिपिट हुन्छ। सो यसको यो यति लिमिटसम्म हामीले ट्रिटमेन्ट गऱ्यो भने चाहिँ नि सन्तान प्राप्ति हुन्छ भन्ने चाहिँ नि हुँदैन।
अब जस्तो अलिकति क्लियर गरिदिनु पऱ्यो कि जस्तो मानिलिउँ कुनै एउटा बालिकालाई 15-16 वर्षको उमेरमा पिसिओएसको समस्या देखा परेको छ होइन।
हजुर हजुर,
अब उसको भनौँ न ऊ एउटा आमा बन्नुको लागि लगभग अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने 25 वर्षसम्म अथवा त्यो बेलादेखि नै ऊ हुन्छ होइन।
पछि
15 देखि 25 वर्षको उमेर त भनौँ न ग्याप भनेको धेरै लामो समयसम्मको भयो होइन।
हजुर हजुर हजुर।
अब 25 वर्ष पछाडि 10-15 वर्ष पछाडि अब उसले आमा बन्ने प्रक्रियामा गइसके पछाडि पिसिओएसको समस्या त भनौँ न लामै भइसकेको हुन्छ। यो अवस्थामा बल्ल उपचार सुरु गर्दाखेरि निर्मूल नै हुन सक्ने कन्डिसन चाहिँ कस्तो रहन्छ त अब?
बल्ल त्यस पछाडि उपचार सुरु गर्दा त, किनकि ढिलो भइसकेको हुन्छ नि त, होइन र?
हो, अब जस्तो उहाँ 15 वर्षको उमेरमा हामीलाई भेट्न आउनुभयो होइन, त्यति बेला चाहिँ नि हामीले औषधि उपचार भन्दा पनि हामी लाइफस्टाइललाई नै फोकस गर्छौँ, किनभने यो हाम्रो लाइफस्टाइलले नै इम्प्रुभ गर्ने रोग हो होइन। सो लाइफस्टाइल, खानपिन, एक्सर्साइज होइन। अब हामीले भन्छौँ कि तपाईँले हप्तामा 5 दिन एक्सर्साइज 20 मिनट्स अ डे मात्रै पनि गर्नुभयो भने तपाईँको 5 to 10% weight loss भनेको तपाईँ 60 केजी छ भने 65 छ भने 60 मात्रै पुऱ्याउनु भयो भने तपाईँको पिसिओडीको प्रब्लम 50% रिजल्भ हुन्छ। सो हामीले अब भर्खर डायग्नोस भएको बालिकाहरूलाई चाहिँ नि हामीले मेडिसिनले म्यानेज गर्न ट्राई गर्दैनौँ, हामीले मोर लाइक हेल्दी लाइफस्टाइल अनि खानपिन त्यसमै हामी फोकस गर्छौँ। अब जब उहाँको बिहा भइसक्यो हुन्छ, अब बिहा भएपछि चाहिँ नि हामी बोलाउँछौँ उहाँलाई कि बिहा भएपछि चाहिँ नि अब ट्रिटमेन्ट हामीले प्रपर मेडिकल म्यानेजमेन्ट, महिनावारी रेगुलराइजतिर लाग्छौँ। अनि त्यसपछि जब उहाँलाई बच्चा चाहिन्छ, अब बिहा गर्ने बित्तिकै त बच्चा चाहिँदैन, जब उहाँलाई बच्चा चाहिन्छ त्यति बेला चाहिँ नि हामी मेडिकल म्यानेजमेन्ट स्टार्ट गर्छौँ।
अब भनौँ न त्यो सन्तान प्राप्तिको लागि पिसिओएसको उपचार गराइरहेका महिलाहरूको लागि यो समय चाहिँ कति लाग्छ होइन, उपचार गर्नको लागि के हुन्छ त?
जस्तो अब हामीले सानो ट्रिटमेन्ट भन्छौँ होइन, सानो ट्रिटमेन्टमा हामीले अन्डा बनाउनलाई मेडिसिन्सहरू दिन्छौँ। सो त्यो हामीले पेसेन्टको एज हेरेर स्टार्ट गर्छौँ। जस्तो पेसेन्ट यङ नै हुनुहुन्छ भने हामीले 3, 6, 1 इयरसम्म पनि हामीले त्यो मेडिकेसन दिएर ट्राई गर्न मिल्छ। तर पेसेन्टको उमेर बढी भइसकेछ भने चाहिँ नि हामी मोर देन 6 मन्थ चाहिँ जाँदैनौँ है। अब कुनै पनि ट्रिटमेन्ट हामीले गर्दाखेरि एउटा ट्रिटमेन्टबाट सक्सेस पाएन भने हामी टाइममा स्टेप अप चाहिँ नि गर्नुपर्छ कि। जस्तो अब एउटै ट्रिटमेन्टलाई वर्षौँ वर्ष गर्न मिल्दैन, गर्नमा केही हार्म छैन है, गर्न चाहिँ नि मिल्छ, किनभने मेडिसिन दिएको अन्डा बनाउनलाई, अनि अन्डा बनेपछि आफै बेबी हुन्छ। नर्मली पनि त पेसेन्टहरूको आफ्नै अन्डा बन्छ, हामीले यसमा अलिकति हेल्प मात्रै गरिदिने हो होइन। सो नर्मली हामीले गर्न चाहिँ नि मिल्छ, तर अब एउटै ट्रिटमेन्टलाई हामीले कति समयसम्म गरिराख्ने र वेन हामीले ट्रिटमेन्टलाई स्टेप अप गर्ने, अब यो डक्टर टु डक्टर भेरी गर्छ है। सो हामी दुईजनाको पर्सनल चोइसमा चाहिँ नि हामी 3 to 6 month हामी दिन्छौँ पेसेन्टलाई। 3 to 6 मन्थमा पेसेन्ट आफै आत्तिनुहुन्छ कि डक्टर भएन अब के गर्ने त। सो हामीले त्यति बेला चाहिँ स्टेप अप गर्नुपर्छ, ट्रिटमेन्ट स्टेप अप।
त्यस पछाडिको उपचार के हुन्छ त?
अब त्यसपछि चाहिँ नि हामीले इदर पेसेन्टलाई ल्याप्रोस्कोपी गरेर अन्डाहरूमा प्वाल पारिदिने, त्यसलाई हामीले ओभेरियन ड्रिलिङ भन्छ, एउटा त्यो प्रविधिमा जान सक्छ, अथवा हामीले डाइरेक्ट आइभिएफमा जान सक्छ। अब पिसिओएसमा आइभिएफको सक्सेस रेट एकदम राम्रो छ, किनभने जेनरली पेसेन्टहरू यङ नै हुन्छ हाम्रो पिसिओडी पेसेन्टहरू, किनभने महिनावारी गडबडी भएर सुरुदेखि नै देखाइरहेको हुन्छ। सो पेसेन्ट यङ हुन्छ, मेल फ्याक्टर केटा मान्छेमा केही प्रब्लम छैन, अन्ली पिसिओडी मात्रै मेन कारण हो निसन्तानको भयो भने हामीले आइभिएफ गर्दाखेरि सक्सेस रेट अप टु 70% पनि भेटेको छौँ पिसिओएस पेसेन्टमा। सो स्टेप अप भनेको हामीले मोस्ट लाइकली त्यो ल्याप्रोस्कोपी र ओभेरियन ड्रिलिङ जानुभन्दा हामी यता आइभिएफतिर नै लग्न खोज्छौँ पेसेन्टहरूलाई।
हामी कुराकानी गरिरहेका छौँ पिसिओएस र आइभिएफको अन्तर्सम्बन्ध अर्थात् पिसिओएस र इन्फर्टिलिटीको अन्तर्सम्बन्ध के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ स्त्री तथा प्रसुति रोग तथा निसन्तान विशेषज्ञ डाक्टर ज्योति अग्रवाल र स्त्री प्रसुति तथा निसन्तान विशेषज्ञ डाक्टर कृपा शेरचन। डाक्टर कृपा, जस्तो पिसिओएस भएकाहरूले प्राकृतिक रूपमा नै गर्भधारण चाहिँ गर्न सक्छन् कि सक्दैनन् त?
अवश्य सकिन्छ। यो नेचुरल तरिकाले हामीले प्रेग्नेन्सी ल्याउन सक्छौँ। सबभन्दा हाम्रो प्राथमिकता के हुन्छ भन्दाखेरि लाइफस्टाइल मोडिफिकेसन नै हुन्छ। हाम्रो लाइफस्टाइल चेन्जेसहरू गर्नु पऱ्यो। त्यसमा डाक्टर ज्योतिले भने जस्तो वेट चेन्जेसहरू, वेट रिडक्सनहरू गर्नु पऱ्यो होइन। 5 देखि 10% वेट हामीले घटाउन मात्रै सक्यो भने ओभर अ पिरियड अफ अब 6 महिनाको अन्तरमा हामीले घटाउन सक्यो भने त्यसले लगभग हाम्रो पिरियड्सहरूलाई चाहिँ रेगुलर गराउन सक्छ। अब त्यो गर्दा गर्दै अब अरू भनेको चाहिँ हामीले विशेष ध्यान दिनु भनेको स्लिपमा हामीले चाहिँ गुड स्लिप हाइजिनहरू मेन्टेन गर्नुपर्ने हुनसक्छ। अर्को भनेको चाहिँ हेल्दी खानाहरू खानु पऱ्यो होइन। त्यसमा पनि अब स्मोकिङहरू, तपाईँ चुरोट सेवनहरू गर्नु भएन, अल्कोहलहरू तपाईँको रक्सी सेवनहरू खानु भएन होइन। अब अरू केही सेवनहरू गर्नुहुन्छ भने त्यो पनि लिमिट गर्नु पऱ्यो केटा मान्छेको तर्फबाट चाहिँ, केटी मान्छेको तर्फबाट पनि त्यही हुन्छ होइन। सो यो सबै चिज गर्दाखेरि तपाईँको प्रेग्नेन्सी आउन सक्छ, नेचुरल तरिकाले नै आउन सक्छ, पिरियड्स रेगुलर हुनसक्छ। अब तपाईँको पिरियड्स इरेगुलरको खण्डमा पनि नेचुरल प्रेग्नेन्सी ल्याउने तरिका पनि छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ साइकललाई ट्र्याक गर्नुपर्छ। अब तपाईँको महिनावारी कति दिनको छ भन्ने कुरा आउँछ। यदि तपाईँको 45 दिनको महिनावारी छ भने 45 दिनमा 15 दिन घटायो भने हामी 30 दिन हुन्छ। 30 दिनमा चाहिँ वरपर चाहिँ तपाईँको अन्डा फुट्ने समय हुन्छ। सो यो अन्डा फुट्ने समयमा तपाईँहरूले श्रीमान श्रीमती सँगै बसेर तपाईँले प्रयास गर्नुभयो भने प्रेग्नेन्सी आउने चान्स हुन्छ। सो मैले भन्न खोजेको मतलब चाहिँ तपाईँको नेचुरली तरिकाबाट हाम्रो प्रेग्नेन्सी ल्याउने सक्छौँ है। त्यसको लागि चाहिँ अब मेडिसिन तुरन्तैमा जानु परेन, हामीले यो सर्टेन लाइफस्टाइल चेन्जेसहरू गर्न सक्यौँ भने हामीले अवश्य ल्याउन सक्छौँ।
अनि उपचार, सन्तान प्राप्तिको इच्छा भइसके पछाडि महिलाहरूले पिसिओएसको चाहिँ उपचार प्रक्रिया सुरु भइसके पछाडि कति समय लाग्छ सन्तान प्राप्तिको लागि चाहिँ?
अब यसको एक्ज्याक्ट आन्सर भन्न अलिक गाह्रो नै छ होइन। हामीले अब यस्तो टाइम तोक्न सक्दैनौँ होइन। अब हामीले अन्डा बनाउने हेल्प गर्ने हो। अन्डा बनेर अन्डा फुटेपछि त्यो स्पर्मलाई भेटेर फर्टिलाइजेसन प्रोसेस भनेको त्यो दुईजनाको भेट भयो भने प्रेग्नेन्सी हुन्छ, भेट भएन भने प्रेग्नेन्सी हुँदैन। सो अब हामीले चाहिँ नि पेसेन्टहरूलाई एज हेरेर हामी ट्रिटमेन्ट अफर गर्छौँ है। अब जस्तो अब यङ पेसेन्ट हुनुहुन्छ, अब हामी कति पेसेन्ट हुन्छ 18, 19, 20 इयर्समै बिहा भइसकेको छ, छिटो बिहा भइसक्यो, बच्चा चाहियो होइन। सो त्यो उहाँहरूमा चाहिँ नि हामीले lifestyle, diet plus medical management पनि गरिरहेको हुन्छौँ। सो हामीले टाइम दिन्छौँ पेसेन्टलाई होइन। अब it's a slow process होइन, अब सरप्राइजिङली नै बच्चा बस्ने होइन। सो स्लो प्रोसेस हुन्छ, जाँदै जाने हो, ट्रिटमेन्ट गर्दै जाने हो, अब बच्चा बस्न चान्सेस छ। तर हामी हतार चाहिँ नि गर्दैनौँ पिसिओएस यङ पपुलेसनमा। अब आजकल लेट म्यारेज कमन छ, सो 35 अर अबभको पेसेन्ट हुनुहुन्छ भने पनि हामी पिसिओएस छ भने हामी ट्राई गर्छौँ नेचुरल तरिकाले बच्चा बसोस् होइन, अब मेडिकल म्यानेजमेन्टले बच्चा बसोस्। तर अब धेरै साइकल भइसक्यो, 6 अर अबभ साइकल भइसक्यो, अब पेसेन्टहरू नै एकदम आत्तिसक्यो भने then हामीले पेसेन्टलाई अरू ट्रिटमेन्ट गर्ने हो कि भन्ने अफर चाहिँ नि गर्छौँ। अब त्यसमा एउटा आइभिएफ ट्रिटमेन्ट हो। अब आइभिएफ ट्रिटमेन्ट भनेको एकदमै कस्टली ट्रिटमेन्ट हो होइन। अब यसमा एकदम धेरै इन्जेक्सन्सहरू लाग्छ पेसेन्टलाई, अनि यसको पनि सक्सेस रेट भनेको 100% होइन। सो हामीले पेसेन्टलाई जेनरली यो आइभिएफ ट्रिटमेन्ट भनेको लास्ट रिजर्ट हो। अब यसमै तपाईँको फेल भयो भने what next होइन, we have no other option. So त्यही भएर पेसेन्टलाई यो ट्रिटमेन्ट चुज गर्न चाहिँ नि वेट गर्नु होइन, ट्राई गर्नु कि हामीले अरू अदर प्रोसेसले नै बच्चा बसोस्। अरू धेरै प्रोसेस ट्राई गरेर समय गयो, बच्चा बसेन भने मात्रै हामीले त्यसपछि मात्रै आइभिएफ अफर गर्ने हो पेसेन्टलाई।
अब पिसिओएस भएका महिलाहरूलाई आइभिएफबाट भनौँ न सन्तान प्राप्ति गर्ने क्रममा चाहिँ जटिलताहरू चाहिँ आउँछन् कि आउँदैनन् त?
सो आइभिएफ भनेको एउटा कम्प्लेक्स प्रोसिजर हो। अहिलेको समयमा आइभिएफको एकदम प्रयोगहरू भइरहेको छ होइन। सो पिसिओएस भन्ने महिलाहरूमा चाहिँ हामीले आइभिएफ गरि पनि रहेको छौँ। उहाँ अब अघि कुरा भएको जस्तो 10% महिला अथवा 10देखि 20% महिलाहरू पिसिओएसमा सफर गरिरहेको महिलाहरूमा चाहिँ आइभिएफको आवश्यकता पर्न सक्छ होइन। आवश्यकता परेसँगै आइभिएफको जटिलताहरू पनि पिसिओएसको महिलाहरूमा देखिन सक्छ। अब one of the complication PCOS, हामीले पिसिओएस महिलामा आइभिएफ गऱ्यो भने वान अफ the complication देख्ने भनेको चाहिँ एउटा आइभिएफ स्पेसिफिक कम्प्लिकेसन एउटा छ, ओभरियन हाइपरस्टिमुलेसन सिन्ड्रोम भन्ने होइन। अब ओभरियन हाइपरस्टिमुलेसन सिन्ड्रोम चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पिसिओएसमा तपाईँको अन्डादानीमा अन्डाको सङ्ख्या धेरै हुँदाखेरि तपाईँको सबै अन्डाहरू हाम्रो हुर्किने भयो। त्यो गर्दाखेरि हाम्रो शरीरमा हर्मोन्स एक्सेस हुने भयो। त्यो हर्मोन एक्सेस हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा केमिकल्सहरू रिलिज हुन्छ। त्यो केमिकल्सहरू रिलिज भएपछि तपाईँको पानीहरू अङ्ग अङ्गमा जम्ने कम्प्लिकेसन्सहरू आउन सक्छ। जस्तो फोक्सोमा पानी जम्न सक्छ, पेटमा पानी जम्न सक्छ, खुट्टामा पानी जम्न सक्छ। अर्को ओएचएसएस ओभरियन हाइपरस्टिमुलेसन सिन्ड्रोमले चाहिँ कहिले कहिले किडनीहरूमा पनि असर गर्न सक्छ। सो यो कम्प्लिकेसन्सहरूको जटिलता चाहिँ तपाईँको माइल्डदेखि लिएर तपाईँको एकदम जटिल सिभियर खालको पनि ओएचएसएस कम्प्लिकेसन हुनसक्छ। तर दक्ष डक्टरको हातमा पऱ्यो भने आइभिएफ कम्प्लिकेसन्सहरू हामीले धेरै नै मिनिमाइज गर्न सक्छौँ।
यदि त्यस्तो अवस्था हो भने ती जटिलताहरूको सामना अर्थात् समाधान चाहिँ कसरी गर्न सकिन्छ त?
सकेसम्म हामीले आइभिएफ सुरु गर्दाखेरि हामीले इन्जेक्सन चलाउँदाखेरि लो डोजमा इन्जेक्सन चलाउने, त्यो गर्दाखेरि चाहिँ हामीले धेरै अन्डा नहुर्काउने तरिकाले हामीले लो डोजमा इन्जेक्सन चलाउनु पर्यो। साथसाथै अर्को भनेको चाहिँ आइभिएफ प्रोटोकल, हाम्रो प्रोटोकल हुन्छ, हामीले कुन तरिकाले जाने भन्ने कुरा पनि हुन्छ। हामीले आइभिएफ प्रोटोकल पनि हामीले पिसिओएस अन्तर्गत हामीले अलिकति च्यानलाइज अथवा मोडिफाई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि अन्डा निकालेसँगै हामीले चाहिँ अब सपोर्टिभ मेडिकेसन्सहरू दिनुपर्ने हुन्छ। तपाईँको चाहिँ प्रोटिन डाइटहरू खानु पर्यो, अन्डाको सेतो भागहरू हामीले दुईवटा तिनवटा खानु भनेर भन्छौँ होइन। अर्को भने चाहिँ विभिन्न हामीले मेडिसिन्सहरूद्वारा चाहिँ हामीले प्रिभेन्टिभ मेथड्सहरू हुन्छ, मेडिसिन्सहरूको द्वारा नै हामीले यो कम्प्लिकेसनलाई चाहिँ हामीले घटाउन सक्छौँ।
जस्तो अहिले नेपालको कुरा गर्ने हो भने होइन, धेरै नै आइभीएफ सेन्टरहरू पनि खुलेका छन् होइन, सञ्चालनमा छन्। अब ती आइभीएफ सेन्टरको कुरा गर्ने हो भने त 100% नै सफलता हासिल गरेको भनेर दाबी गरिरहेको हामीले पाएका छौँ होइन। अब यो अवस्थामा पिसिओएसको बिरामीहरूलाई पनि उहाँहरूले उपचार भनौँ न, कतिपय चिकित्सकहरूले चाहिँ उपचारमा भन्दा पनि आइभीएफमा नै चाहिँ जोड दिएको भनेर पनि सुन्नमा आइरहेको छ होइन। यो अवस्थामा चाहिँ अथवा यो कुराहरूलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ त?
अब आइभीएफ सेन्टर धेरै छ है, अब नामै राखेको छ है आइभीएफ सेन्टर है, तर त्यो आइभीएफ सेन्टरमा आइभीएफै मात्र हुँदैन है, सबै टाइपको ट्रिटमेन्ट हुन्छ। फलिकुलर मोनिटरिङ, अन्डा बनाइरहेको छ कि छैन, फलिकुलर मोनिटरिङ, अन्डा ओआई भनेर हुन्छ, ओभुलेसन इन्डक्सन, आइयुआई, आइभीएफ सबै ट्रिटमेन्ट भइरहेको हुन्छ है। सो यति धेरै आइभीएफ सेन्टर खोलेको छ, सबैमा आइभीएफ भन्ने चाहिँ नि होइन होइन, सानोदेखि ठुलो ट्रिटमेन्ट सबै हुन्छ। अनि पिसिओडीको पेसेन्टलाई आइभीएफमा नै पुस गर्छ भन्ने त्यस्तो छैन है। हामीले त धेरै प्रायः ट्राई गर्छौँ कि पेसेन्ट आफै आउनुहुन्छ कि मेरो आइभीएफ गरिदिनु, मलाई बच्चा चाहिरहेछ, मलाई एकदमै भइसक्यो पुगिसक्यो, अब मलाई आइभीएफै गरिदिनु। इनफ्याक्ट हामीले उनीहरूलाई सम्झाउँछौँ कि तपाईँको अन्डा प्रजनन शक्ति राम्रो छ, खालि अन्डा मात्रै बनिरहेको छैन, त्यो मेडिकेसनले हामी हेल्प गर्न सक्छौँ। सो हामीले झन् पेसेन्टलाई आइभीएफबाट तानिरहेको छौँ कि नगर्नु आइभीएफ, किनभने एकचोटि आइभीएफमा हार मान्यो भने फेरि पेसेन्ट एकदमै डिप्रेस्ड हुन्छ है।
त्यो भनेको अन्तिम विकल्प पनि हो।
अब त्यो नेगेटिभ अन्तिम विकल्प हो। सो त्यही भएर चाहिँ नि पिसिओएसमा आइभीएफमै धकेल्ने चाहिँ नि हाम्रो र I don't think अरू कुनै पनि आइभीएफ सेन्टरको उद्देश्य हुन्छ है। हामीले मेन ट्राई गर्ने हो सानोदेखि ठुलोमा जाने होइन। सो लास्ट रिजर्टमा फर्स्टमा पुस गर्न त भएन पेसेन्टलाई, सो हामी सानोबाट स्टार्ट गर्छौँ।
डाक्टर कृपा, हामीले हुन त पिसिओएसको बारेमा कुराकानी गरिरहेका छौँ, यो बाहेक चाहिँ आइभीएफ गर्नुपर्ने अवस्थाहरू चाहिँ के के हुन सक्छन् त?
सो हामीले चाहिँ अब म्यान्डेटरी आइभीएफ गर्नुपर्ने कन्डिसन्सहरू चाहिँ एउटा चाहिँ अब केटी मान्छेको पाठेघर हुन्छ, त्यसपछि नली हुन्छ होइन, अनि अन्डदानी हुन्छ। यदि दुइटै नली ब्लक भएको अवस्थामा चाहिँ हामी आइभीएफै जानुपर्ने हुन्छ है। सो सेकेन्ड कारण भनेको चाहिँ आइभीएफमा जानुपर्ने कारण भनेको चाहिँ यदि केटा मान्छे पुरुषको चाहिँ शुक्रकीटमा समस्या देखियो भने कहिले कहिले शुक्रकीटको सङ्ख्या चाहिँ एकदम जिरो नै भएर आएको हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले पेसेन्टलाई चाहिँ आइभीएफ अफर गर्छौँ होइन। तेस्रो कन्डिसन भनेको चाहिँ एकदम पेसेन्टलाई चाहिँ एकदम एउटा सिभियर एन्डोमेट्रियोसिस भनेको नि एउटा कन्डिसन हो, फिमेलमा देखिने कन्डिसन। सिभियर एन्डोमेट्रियोसिसको कारणले पेसेन्टलाई प्रेग्नेन्सी आउन गाह्रो भइरहेको खण्डमा चाहिँ हामीले आइभीएफ जानुपर्ने हुनसक्छ। अनि चौथो कारण भनेको चाहिँ कहिले कहिले कारण तपाईँको प्रेग्नेन्सी नआउने कारण चाहिँ अनएक्सप्लेन्ड हुन्छ कि, अब त्यो कन्डिसनमा पनि हामी आइभीएफ जानुपर्ने चाहिँ हुनसक्छ।
पिसिओएस भएका महिलाहरूले गर्भधारण गर्दाखेरि उनीहरूको गर्भ खेर जाने सम्भावना रहन्छ कि रहँदैन?
अब जस्तो पिसिओएसमा हर्मोनल इम्ब्यालेन्स हुन्छ होइन, जस्तो माथिबाट आउने हर्मोनको चापकै कमी हुन्छ। अब त्यो हर्मोनले नै हाम्रो अन्डा पनि बनाउने हो अनि पाठेघरको लाइनिङ पनि बनाउने, इन्डोमेट्रियम भन्छ होइन। त्यो बच्चादानीको लाइनिङ त्यसमा गएर बच्चा पछि गएर त्यसमा गएर इम्प्लान्ट हुन्छ, बच्चाले जरा गाड्ने भनेको त्यही इन्डोमेट्रियम हो। सो यस, अब पिसिओएसमा हाम्रो बच्चा प्रेग्नेन्ट भयो भने पनि there is chances कि अबर्सनको chances 3 times higher than the normal pregnancy हुन्छ। अनि अदर लङ टर्म पनि प्रेग्नेन्सी होल 9 मन्थ्समा प्रेग्नेन्सीमा हाई बिपी बढ्ने अथवा प्रेग्नेन्सीमा डायबिटिज हुने चान्सेस हुने अथवा प्रेग्नेन्सीमा बच्चा एकदम सानो भएर आउने, इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन, यो सबै कम्प्लिकेसन पिसिओडी भएको बिरामीमा उसको प्रेग्नेन्सीमा आउन सक्छ।
डाक्टर कृपा, अब जस्तो कुराकानीका क्रममा हामीले जानकारी भयो कि हामीलाई कि 15 वर्षको उमेरदेखि नै महिलाहरूलाई पिसिओएस हुन्छ भनेर होइन। अब विशेष गरेर महिलाहरूले नै कस्तो खालको जीवनशैली अपनाउँदा चाहिँ ठिक हुन्छ अथवा यसलाई व्यवस्थापन गर्न सकिन्छ, के हुन्छ त?
सो लाइफस्टाइलको कुरा गर्दाखेरि चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो है, सेडेन्ट्री हुनु भएन लाइफस्टाइल भनेको चाहिँ। अब एक्सर्साइजेसहरू गर्नु पऱ्यो जहिले पनि, अब एटलिस्ट 20 to 40 minutes brisk वकिङहरू गर्नु पऱ्यो होइन। खानपिनकै कुरा गर्दाखेरि हामीले मैदाहरू खानु भएन, सेतो चामलहरू अलिकति सकेसम्म अभोइड गर्नु पऱ्यो। त्यसमा पनि हामीले चाहिँ low carbohydrate high protein diet खानुपर्ने हुन्छ, सागसब्जीहरू खानु पऱ्यो होइन। अनि हामीले सकेसम्म अब किनुवाहरू, एभोकाडोहरू खायो भने पनि यो औषधिहरूमा पनि एन्टिअक्सिडेन्ट्सहरू हुन्छ, यसले पनि 100% आफ्नो शरीरलाई पनि हेल्प गर्छ है। थर्ड थिङ भनेको अघि नै मैले मेन्सन गरेँ जस्तै स्मोकिङ, अल्कोहल चाहिँ छुटाउनु पऱ्यो। अनि यदि तपाईँको बिएमआई, तपाईँको बडी मास इन्डेक्स अथवा तपाईँको वेट चाहिँ अलिकति हायर साइडमा छ भने त्यसलाई चाहिँ सकेसम्म अलिकति घटाउने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। अब अनि अर्को के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको केटी मान्छेको अब कहिले कहिले महिनावारी 6 महिना 1 वर्षसम्म पनि नहुने हुन्छ।
त्यस्तो चाहिँ त्यति लामो समयसम्म चाहिँ हामीले छुट दिनु हुँदैन। भन्न खोजेको मतलब चाहिँ केटी मान्छेको चाहिँ हरेक 3 महिनामा चाहिँ ब्लिडिङ गराउनै पर्छ होइन, किनभने चाहिँ तपाईँको 6 महिना 1 वर्षको अन्तरमा तपाईँको ब्लिडिङ हुन थाल्यो भने पछि गएर भविष्यमा गएर तपाईँको पाठेघरको लाइनिङको क्यान्सरहरू हुन सक्ने सम्भावना हुने हुँदाखेरि चाहिँ हामीले मेन्सेसलाई पिरियड्सलाई रेगुलर गराउनको लागि लाइक 3 महिनाभन्दा बेसी तपाईँको महिनावारी भइरहेको छ भने त्यसलाई चाहिँ रेगुलराइज गराउन जरुरी हुन्छ।
अहिलेसम्म हामीले उपचारको कुराकानी गरिरहँदाखेरि होइन, पिसिओएस बारेमा चाहिँ महिलाहरू कतिको जानकार भएको र सचेत भएको चाहिँ पाउनु भएको छ तपाईँले?
छ, हुनुहुन्छ है। हामी आजकल यो रिल्सको जमाना छ है, रिल्स हेरिरहेको हुन्छ, सोसियल साइट है, सो हेरिराख्नुहुन्छ है।
सोसियल साइट, हजुर।
सो त्यसमा हामीले स्पोन्सर्ड एडहरू आइरहेको हुन्छ, सो हेरिरहेको हुन्छ अनि आफै आएर डक्टर मलाई पिसिओडी भयो कि भनेर हामी पेसेन्ट नै आउनुहुन्छ। सो जनचेतना छ, पेसेन्टहरू आफै कन्सियस भएर महिनावारी 35 दिन भएर अलिक बढी जाने बित्तिकै डक्टर मलाई पिसिओडी भयो कि भनेर आउनुहुन्छ। सो जनचेतना छ, not only in the city, हामी पेरिफेरीतिर पनि गयो भने सबैजना आजकल पिसिओडीको बारेमा जनचेतना छ। प्लस डायग्नोस्टिक मोडालिटिजहरू पनि एकदमै बढेको छ। सो हामीले टाइमली ब्लड टेस्टहरू, अल्ट्रासाउन्डहरू गरेर डायग्नोस पनि गर्न सकिरहेछौँ। सो आजकल जनचेतना चाहिँ बढेको छ पिसिओएसको बारेमा चाहिँ।
समय र जानकारीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो स्त्री तथा प्रसुति रोग तथा निसन्तान विशेषज्ञ डाक्टर ज्योति अग्रवाल र स्त्री प्रसुति तथा निसन्तान विशेषज्ञ डाक्टर कृपा शेरचन। उहाँहरू नर्भिक हस्पिटलमा आबद्ध हुनुहुन्छ र आज हामीले कुराकानी गऱ्यौँ पिसिओएस र इन्फर्टिलिटीको अन्तर सम्बन्ध के रहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रम ईमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।